दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन नेपाल रफ्तार नमस्ते बिहान एकसाथ हेर्दै हुनुहुन्छ। आजको यो श्रृङ्खलामा विशेष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव चितवनमा आएका छन् र उनले विशेष चितवनको विभिन्न स्थल घुम्नेछन् भने पहिलो चरणमा आज भरतपुर स्थित विपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको चाहिँ स्थलगत निरीक्षण गरेका छन्। विशेष यहाँको गुणस्तर सेवा वृद्धि गर्न सँगसँगै विशेष सुर्तीजन्य पदार्थबाट उठेको कर क्यान्सर अस्पताललाई नै दिनुपर्छ भन्ने उहाँको यो विशेष जोरदार माग पनि रहेको छ र त्यो अनुसार आफूले पहल गर्ने, अब अर्थ मन्त्रालयमा यहाँका पदाधिकारी चाहिने आफूले पहल गरेर यहाँ बजेट ल्याउन र क्यान्सरको सेवालाई वृद्धि गर्नका लागि आफू कटिबद्ध भएर लाग्ने उहाँले बताउनु भएको छ। अब बाँकी हामी श्रृङ्खला उहाँको अनुगमनको यो श्रृङ्खला तपाईँलाई हामी जस्ताको तस्तै लाइभ श्रृङ्खला तपाईँलाई जोड्दैछौँ। दर्शकवृन्द।
उसको चाहिँ कानको क्यान्सर हो, कानको क्यान्सर हो। अहिले चाहिँ टाउकोमा पनि खोलिसकेको छ। अब चाहिँ उहाँ इन्डियामा ट्रिटमेन्ट भइरहेको, यहाँ चाहिँ उहाँहरूलाई उहाँको ट्रिटमेन्ट राम्रो नलागेर यहाँ चाहिँ भरपर्दो हुन्छ भनेर उहाँदेखि यहाँ चाहिँ आउनु।
आज आउनुभयो,
आज आउनुभयो, भर्खरै आउनुभयो, हेर्दैछु हामी।
क्यान्सरका लागि रगतको कमी एकदमै धेरै चाहिन्छ, एकदम धेरै ब्लडको पनि धेरै
धेरै
अहिले अभाव
अभाव छ। किनभने सोली बियोङ ग्रुपले दिने ब्लड डोनेसन, त्यसले गर्दाखेरि ओभरअल नेपालमै अलिकति
दिनमा 30-40वटा हुन्छ, तर हामीसँग ब्लड अभाव 10।
तपाईँले लड्ने भने तपाईँ मलाई भन्नुहोस्, तपाईँ भन्नुभयो अब म लड्छु, यो समस्या समाधान म गराउँछु, यो विश्वास दिलाउन चाहन्छु तपाईँहरूको बिच। त्यो मन्त्रीको काम हो, मन्त्रीले फाइल बोकेर दौडिन्छ नि, अर्थमा कहिले लड्ने हो, कहाँ जाने हो, मेरो काम। त्यसकारण तपाईँहरू यसको चिन्ता नगर्नुहोस्। तपाईँहरूको आज अस्पतालमा अनुगमन गर्ने मौका पायो, त्यसको लागि अस्पतालका अध्यक्षजी लगायत सम्पूर्ण सञ्चालक समिति, सम्पूर्ण डाक्टर साहबलाई धन्यवाद दिँदै, माननीय हरिजीलाई विशेष धन्यवाद दिँदै, सिडिओ साहबलाई पनि धन्यवाद, भर्खरै आउनुभएछ उहाँलाई पनि धन्यवाद। उहाँ पनि अब यहाँ ध्यान पक्कै दिनुहुन्छ, उहाँको पनि धेरै रोल हुन्छ, धेरै उहाँहरूको पनि रोल हुन्छ, यहाँका पत्रकार साथीहरूको पनि धेरै रोल हुन्छ। सबैले धन्यवाद दिँदै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। नमस्कार, अभिवादन। मन्त्रीका हुन्छ, आफूलाई केही थाहा छैन के के छ के के छ। त्यो बेला अब स्वाभाविक पनि हो, राति म शपथ लिएछु, भोलि नीति तथा कार्यक्रम छ, सामान्य राष्ट्रपतिजीबाट सम्बोधन छ, एलएमबिएस पनि लक छ, त्यसकारण आफूलाई त्यो जानकारी पनि थिएन। तर मैले पछि माननीय अर्थमन्त्रीजीलाई अनुरोध गरेँ कि केही योजनाहरू मेरो दिमागमा छ, तपाईँ राख्नुपर्छ। उहाँले भन्नुभयो कि अब ल्याउनुहोस्, म कोसिस गर्छु, तर मुस्किल छ बढाउन। अब मैले भने अब मुस्किल छ के छ मलाई थाहा छैन, मलाई त अब मेरो सोच अनुसारको पनि त बजेट आउनु पर्यो नि, मेरो पनि त म मन्त्रीको जिम्मेवारी सम्हालेको छु, मेरो पनि केही सोच होला भनिकन मैले केही बजेटहरू थपेँ। र बढीमा अब जसमा आमा सुरक्षा कार्यक्रम छ त्यसमा पैसा कम थियो, त्यसमा थप्न लगाएँ। तपाईँको यो महिलाहरूको जुन स्तन क्यान्सर देखिएको परीक्षण गराउनको निमित्त, स्क्रिनिङ गर्नको निमित्त त्यसमा पैसा थप्न लगाएँ। मैले नयाँ बजेटै ल्याएँ, मैले त्यसमा बजेटमा थिएन, ल्याएँ। जुन पाठेघरमा महिलाहरूको क्यान्सर देखिएको छ त्यसको स्क्रिनिङ प्रोग्राम ल्याउनको निमित्त त्यसमा पनि पैसा थप्न लगाएँ मैले। र पोषणमा पनि पैसा थप्न लगाएँ। अरू पनि केही ट्रामा सेन्टर लगायतका अब बाइपासमा अब एक्सिडेन्ट हुने, अनि एक्सिडेन्ट भएर त्यहाँ ट्रामा सेन्टर नहुने, अनि अब त्यो बेला एम्बुलेन्स मगाउँदा, पुलिसको भ्यान आउँदा अब नागरिकको चाहिँ दुर्घटना भएर सबै रगत बग्ने, अनि अस्पताल नजिक नहुँदा मृत्यु हुने। यो कारणले गर्दा अब बाइपासहरूमा खास गरेर हाइवेहरूमा यो ट्रामा सेन्टर हुनुपर्छ भनेको एउटा नीति पनि मैले लिएको छु। तर मेरो सबै जुन दिमागमा आएको कुरा हो, सबै त बजेट आउन सकेन। बुझेको थोरै हुँ, ठिक छ, बोल्दैन धेरै कुरा म त बुझेको त सबै छु। त्यसकारण जुन प्रकारले हाम्रो डबल होइन त्रिपल होइन, जुन आफू खुसी नीति जुन बनिरहेछ त्यो पनि कमजोरी हो हाम्रो। त्यसकारण नीतिमा पनि धेरै कुरामा सुधार ल्याउन जरुरी छ। अब गुटखा फ्याक्ट्री सञ्चालन गर्ने, त्यसमा के के लाग्छ, तपाईँहरूले बढी थाहा होला, हामी त प्राविधिक मान्छे होइन, डाक्टर साहबहरूले थाहा होला होइन। अब त्यो गुटखा जसको नसा छ, मेरो एउटा साथीले नसा छ, ठुलै मान्छे हो, नाम भन्दैन किनकि अहिले पोस्टमा छ, उसका तिनका छोरीहरू बेचारा पुरा पकेटमा गुटखा खाली गरिदिन्छ, डस्टबिनमा हालिदिन्छ, त्यो पनि लुकेर चाहिँ कमसेकम यति राखेको हुन्छ उसले झोलामा, मुखबाट निस्किँदैन। घरमा आउँछन् बेचारा, मेरो मिल्ने साथी हो, चिया दिउँ पानी दिउँ, खालि यस्तो गर्नुहुन्छ, केही त खानु, मुखबाट निस्किँदैन। चिन्ता छ मलाई भोलिको दिनमा मेरो धेरै साथीहरूले पनि क्यान्सर भयो, मुखको क्यान्सर वीरगन्जमा, यही भरतपुरबाट उपचार गरेर पनि गएका छन्, धेरै दिल्लीमा पनि गराएका छन्। अब खुसी, अब आफ्नो अर्थको हिसाबले साथीहरू आफ्नो जहाँ जहाँ गराए, चिन्ता लाग्छ मलाई। तर हामी लाइसेन्स दिन्छौँ कि ल ऊ घर त लाइसेन्स दिएपछि त बिक्री वितरण हुन्छ, रोक्ने कसरी? र त्यसको ट्याक्स जुन आउँछ, जुन डाक्टर साहबले भन्नुभयो त्यसमा म जान्छु, त्यो पैसा माग्दा नदिने अर्थले। अब जुन डाक्टर साहबले कति मजाको उदाहरण दिनुभयो, हामी त हाँसे। डाक्टर साहब विभिन्न रोग बताउनु भयो नि, यसमा पनि लाग्छ, यसमा पनि होला, यसमा पनि होला। म त धेरै सुने धेरै नसुने, तर म एउटा तपाईँले विश्वास दिलाउन चाहन्छु कि हिजो छाडी अस्ति नै बेलुकी यी विपी मेमोरियल क्यान्सर अस्पतालको विषयमा अब गम्भीर छलफल भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूबाट सँग मेरो छलफल भएको छ। म आफै गएको थिएँ यो विषय लिएर। तपाईँहरूलाई लाग्ला कि मन्त्रीजीलाई भने मन्त्रीजी सुनेन कि, त्यस्तो छैन। म आफै जब मान्य हरिजीसित कुरा भइसकेपछि अब त म त्यहाँ जान्छु भन्छु कि म केही त केही त मैले आएर त भन्नु पर्यो। त्यसपछि म प्रधानमन्त्रीजीकै टाइम लिएर गएँ र सामान्य प्रधानमन्त्रीजी पनि एकदमै।
बाहिर लिएर जान्छ। अनि पब्लिकलाई के पर्दो रहेछ भने यत्रो ठुलो क्यान्सर हस्पिटलमा चाहिँ त्यो इन्भेस्टिगेसन नहुने, परीक्षण नहुने, बाहिर हुने भन्ने चाहिँ भ्रममा हुनुहुन्छ। तर हो के भने त्यो ठाउँ भनेको चाहिँ कलेक्सन सेन्टर मात्रै हो। अहिले सबै किसिमका यस्ता चिजहरू हामी इम्युनो आइएससी भन्छौँ, इम्युनो हिस्टोकेमिस्ट्री, यसको चाहिँ परीक्षण गर्नको लागि सबै स्याम्पल हजुरको इन्डिया पुर्याउने अहिले पनि चलन छ। त्यो यहाँ मात्रै होइन, काठमाडौँमा पनि त्यही परिस्थितिको विद्यमान छ। त्यसो हुनाले हामीले नै त्यसको रिपोर्ट दिन सक्ने प्रविधि हामीले डेभलप गर्दैछौँ। सम्भवतः यो हाम्रो यही आर्थिक वर्षको हाम्रो कल्पना परियोजना हो र यसलाई हामी पुरा गर्छौँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। चाहिँ स्थापित गर्नुपर्ने हो अर्को भन्ने योजनामा जाँदै गर्दा अहिले हामीले चाहिँ अहिले यो 7वटा प्रदेशमा कमसेकम क्यान्सर रोकथाम र नियन्त्रण तालिम, स्क्रिनिङ र ओपिडी सेवा पनि यहाँका सम्पूर्ण सबै किसिमका विशेषज्ञ, सर्जन, मेडिकल अन्कोलोजिस्ट, रेडियोलोजिस्ट सबैले चाहिँ ठाउँ ठाउँमा 7वटा प्रदेशमा हामीले यसको कार्यक्रम विस्तार गर्नका निमित्त हामीले बजेटमा पनि राखेका छौँ र केही बजेटहरू यसपालि आएको पनि छ। म फेरि पनि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। स्थापना गरी उक्त सेवाका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्ने, त्यसका निमित्त नेपाल सरकारबाट आवश्यक बजेट रकमको सुनिश्चितता प्राप्त यो अहिले यो वर्ष 27 करोड विनियोजित भएको छ। किनभने यो प्रोजेक्ट भनेको कस्तो भने एउटा पेट स्क्यान भनेको खालि पेट स्क्यान गर्ने चिज हो। साइक्लोट्रोन भनेको त्यो स्क्यान गर्नलाई उत्पादन गर्ने रसायन आइसोटोप त्यसबाट उत्पादन हुन्छ। अब यो विपन्न नागरिकको आर्थिक सहयोगमा अब कस्तो छ भने अब मन्त्रीजीलाई मैले यहाँनिर फोकस गर्न चाहन्छु। अब केन्द्रीय सरकारबाट 1 लाख रुपियाँ दिन्छ। राम्रा कुराहरू अहिले देखिन थालेका छन्। अर्को कुरो बिरामीलाई प्रदेशले पनि आएन मन्त्रीजी होइन, यो चाहिँ बडा कठिन छ। अब यहाँ त मैले आउने हाम्रो आन्तरिक स्रोतबाट उठेको पैसा पनि हामीलाई नआएपछि वैशाख र जेठको अगाडिको यो वर्षको मन्त्रीज्यू हाम्रो 1 नम्बर क्षेत्र।
80 सालको।
व्यवसाय बढ्यो कि यो स्वास्थ्य र शिक्षा सानो सानो गरिबले नि राम्रोसँग शिक्षा लिन पाउन्, सानो गरिबले पनि स्वास्थ्य लिन पाउन् भन्ने मेरो अनुरोध छ कि हजुर। हाम्रो बेला भ्याइयो, हाम्रो बेला छनगरी अपनाएकै हो, गर्न खोजेकै हो भन्ने आउला कुरो, तर यो सिस्टम एकचोटि बसालेपछि कहिल्यै पनि च्यान नहुने हिसाबले बसाल्नु पर्यो।
स्वास्थ्य दुनियाँका छोरा बाहिर गएर मर्न पर्यो, गरिबका छोरा यहीँ लिन पर्यो नि स्वास्थ्य, यहीँ हुन पर्यो नि। कति रोमी गरिबका छोराहरू,
हुन्छ, हस् हस्, होइन ठिक छ, होइन ठिक छ, ठिक बोल्नुभयो, एकदम राम्रो बोल्नुभयो।
हो कि होइन हजुर? मैले केही गल्ती बोल्ने भए क्षमा गर्नु होला।
बस्नु दिदी, बस्नु।
अब सबैभन्दा धेरै सञ्चालन खर्च बढ्दै गएको छ। गर्दै जाउँ, भएका सेवाहरूलाई नरोकौँ, अपडेट गर्दै जाउँ। तत्पश्चात हामीले यसलाई अपग्रेड गर्नुपर्छ। स्तर उन्नतिको बाटोको सङ्ख्यामा अस्पताल रन भएको थियो। त्यतिखेर हामीले पाएको बजेट लगभग अहिले 450 र हामी 500 बेडमा अस्पताल लन्च गर्दैछौँ भन्दा यो घटेर हजुरको 23 करोडमा आएको छ। र अहिलेको हजुरको 81 80-81को बजेटमा पनि स्वास्थ्य कर कोषबाट विनियोजित रकम पनि 40 करोड दिन्थ्यो, तर त्यो पनि घटेर अहिले हजुरको 38 करोड 60 लाख रुपियाँ भएको छ। सरसर्ती हेर्दै जाने हो भने विगत 2069 करारमा कार्यरत 114, 35जना छिट्टै नै पुरा गर्नेछौँ। त्यस्तै उहाँहरू अस्ति भर्खरै आएर हामीसँग 2 दिन बसेर पनि जानुभयो। अब यो नास्ता र अस्पतालका सबै जेनरलदेखि जस्तो अपरेसन गर्यो, आन्द्राको अपरेसन गर्यो, यो स्क्रिनिङका पाठहरू, पाठेघरको मुखको परीक्षण, VIA visual inspection with acetic acid, हामीले विभिन्न देशका जिल्लाहरूमा ठाउँहरूमा हामी जाँच गर्दै गरेर हिँडेका छौँ। त्यस्तै गरी मुखदानका कार्यक्रमहरू अहिले हाम्रो लगभग 5वटा कार्यक्रमहरू सुरु भएको छ। विदेशी दातृ संस्थाहरूसँग कोलाबोरेसन गरेर चाहिँ डाटा छ। अब नयाँ क्यान्सर बिरामी हेर्नुभयो भने हाम्रो 1,66,000 नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री गिरिजा के र मन्त्रालयबाट हामीले खोजेको के र मन्त्रालयको निर्देशनअनुसार हामीले गर्नुपर्ने के र यो क्यान्सर अस्पतालको स्थापना कालदेखि यो 27 वर्षको इतिहासमा हामी आइरहँदाखेरि हामीले के के काम गऱ्यौँ, अझ के के गर्न बाँकी छ भने म सानो एउटा परिचय क्यान्सर अस्पतालको गर्नलाई म यहाँहरू समक्ष अनुमति चाहन्छु। क्षेत्र नम्बर 1 चिन्ता नगर्नुहोस्, मैले बुझेको छु, तपाईँहरूलाई केही देखिने काम मैले गर्छु भनेर भन्दै गर्दा यी सब चिज मैले अस्पताल कर्मचारीहरूलाई पनि सुनाएँ। गर्वको विषय र हामी हर्षित पनि छौँ, किनभने उहाँको नियुक्तिसँगै दोस्रो तेस्रो दिन हामी भेटघाट गरेर हाम्रा समस्या, हामीले गर्नुपर्ने काम, हामीलाई दिने निर्देशनका विषयमा छलफल भएको थियो। उहाँले एक शब्द मात्रै भन्नुभयो। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप यादवज्यू यस अस्पताल परिसरमा आइसक्नु भएको छ। हामी आज धेरै हाल 100 शैय्याबाट सुरु भएको अस्पताल अहिले 450 शैय्या क्षमतामा हामीले अगाडि बढाइरहेका छौँ। सेवा, इकोकार्डियो सेवा, यो पेलिएटिभ तथा हस्पिस सेवा सम्भवतः यो नेपालमा हामीले नै पहिलो सुरु गरेको। क्यान्सर रोग लागिसकेपछि यसका उपचारका दुईटा विधि हुन्छन्। एउटा रोगलाई निर्मूल बनाउने र लागिसकेपछि यसको बाँचुन्जेल क्वालिटी अफ लाइफ चाहिँ राम्रो होस्, पेन रहित होस्, मानसिक रूपमा तनाव नहोस् भनेर चाहिँ यसका छुट्टै युनिट र वार्डहरू हुन्छन्। यो हामी सुरुवातदेखि नै यसलाई सञ्चालन गर्दै आएका छौँ।